अब हेर्नुहोस्, पहिला चाहिँ मैले घर घरमा ग्यासको पाइप जोडिदिन्छु भनेको थिएँ। अब त्यतिखेर अहिले प्रधानमन्त्री पद खुस्किहाल्यो, अहिले त जोक्सको किताब लेखेर बस्छु, कडा उखान टुकाउँदैछु नि म त। अब मैले अहिले प्रधानमन्त्री पद नखुस्किएको भए सबै जनताहरूलाई बेलुका भात खान निषेध गर्थेँ। सबै जनताहरूलाई भुट्या मकै, भटमास र मही जस्ता खानेकुराहरू खान आग्रह गर्थे। यति खाइसकेपछि दुई चम्चा बिरानुन, दुई चम्चा बिरानुन खाइसकेपछि, त्यति खाइसकेपछि राति भएपछि त यतै ग्यास उतै ग्यास, ढाङ ढुङ ठेसुवा ठसुवा सबै हुन्छ हेर्नुहोस्। अब अमेरिका गइसकेपछि मैले दुईवटा कुरा पनि सिकेँ। अमेरिका गइसकेपछि अब मान्छेको उत्पत्ति बाँदरबाट सुरु भएको भनेर सुनेको थिएँ, तर अमेरिका गइसकेपछि बिरालोबाट सुरु भयो जस्तो लाग्छ। उनीहरूले स्वागत गर्दा निहाउ गरेको र बिरालोले म्याउ गरेको जस्ताको तस्तै।
हेर्नुहोस्, सबैजनाले भन्ने गर्थे बाबुराम तैँले त धेरै पढाएछस्, एकदमै राम्री स्वास्नी पाउँछस् भनेर। तर आफ्नो स्वास्नीको हालत हेर्नुहोस् त, पछाडिबाट हेर्दा मालसिना, अगाडिबाट हेर्दा अलक्षिना। अब हेर्नुहोस्, म त पढाइमा एकदमै टाठो मान्छे, पहिला एसएलसी टपेको। अब एकजना भर्खर एसएलसी दिएको नानी मतिर आइन्, अनि डाक्टर साहब एसएलसी दिएको 3 महिना के गर्ने होला त भनेर सोधिन्। अनि मैले पनि सङ्गिनी सुई लगाऊ 3 महिना ढुक्क हुन भन्ने।
हे भगवान्, हे बाबा, छमको छम बाबा, सम्झ बाबा। हे बाबा, म शेरबहादुर देउबा बाबा। हे बाबा, म त देशलाई एकदमै सम्मान गर्ने व्यक्ति बाबा। एक दिन रेडियो लिएर टोयलेट गरेर गएको भाइ, राष्ट्रिय गान सुनेर उठी उठी टोयलेट गर्नु पऱ्यो भने। हे बाबा, पहिला मेरो फेसबुकबाट लप्पर थियो हेर्नुहोस्, फेसबुकबाट लप्पर भेट्न गएको छुच्ची छुच्ची हल्का काली पो रहेछ। फेसबुकमा लप्पर भेट्न गएको छुच्ची छुच्ची हल्का काली पो रहेछ। पछि राम्रोसँग बुझ्दै जाँदा दुई बच्चा भएकी घरवाली पो रहेछ।
आमा, अब हेर्नुहोस् है, फेरि आफू त कराएरै गाउने मान्छे पाठै पाल पर्न सक्छ। अब हेर्नुहोस्, 2 वर्ष अगाडि म अमेरिका गएको थिएँ। अमेरिका गएको रातभरि सुत्नै सकिनँ हौ, रातभरि बत्ती मलाएको छ, रातभरि बत्ती मलाएको छ। नेपालमा त त्यतिखेर 16 घन्टा लोडसेडिङ हुन्थ्यो, हेर्नु 16 घन्टा लोडसेडिङ। अमेरिका गएको रातभरि बत्ती मलाएको, म त सुत्नै सकिनँ। मलाई त रिस उठेर लात्ताले बल फुटाएर मोमबत्ती बालेर सुत्यो हौ गाँठे। अब हेर्नुहोस्, बाटो फेरि यत्तिकै राम्रो, फेरि बाटो एकदमै राम्रो, कस्तो पिसाबै झर्न आत्माको कति कराएर गाउनुपर्छ भने। अब हेर्नुहोस्, बाटो फेरि त्यत्तिकै राम्रो। नेपालमा त गाडीमा चढेपछि खाल्टा पर्ने बानी, अमेरिका पनि गाडीमा चढेपछि बाबु खाल्टा हाल्न भन्छु मराइहाल्दैन, बाबु खाल्टा हाल्न भन्छु मराइहाल्दैन। अब नेपालमा त फेरि कोही महिला सुत्केरी हुनुभयो भने अस्पताल पुर्याउनै पर्दैन, गाडीमा हालेपछि केही बेरपछि अलि पर पुगेपछि गाडी खाल्टा पर्छ अनि त्यसै बच्चा उछुटिहाल्छ नि। अब फेरि गीत चाहिँ कराएरै गाउने बानी छ। गाई छटारिन करुनी देख्दा मनमा टारिन टुई टुई। अब मैले टुइटिङ गरेको त्यो सबै सबजनाले अब टुइटिङ गर्न पर्दैन है फेरि, अहिले अलिक चिसो चिसो बेला छ, फेरि बेलुका आफै पुइ पुइ हुन्छ। अब हेर्नुहोस्, म एक दिन मैले गीत गाएँ, गीत गाएको एउटा मान्छे मतिर आयो अनि खड्काजी तपाईँले त रेडियोमा गीत गाउनु पर्छ पो भन्छ। अनि मैले किन रेडियोमा गीत गाउने, किन गीत गाउने भनेर सोधेको, रेडियो त बन्द गर्न मिल्छ नि पो भन्छ हौ गाँठे।
ल खड्काजीको स्वर चाहिँ कस्तो राम्रो, अझै रहेछ। अब म चाहिँ, मेरो नाम चाहिँ बोल्ছি, म चाहिँ साह्रै अल्छीले हेर्नुहोस्। अब एक दिन चाहिँ माछा मार्न जान ल्याएको, माछा चाहिँ पानीमा डुबेर मर्ला थियो भने, माछा चाहिँ पानीमा डुबेर मर्ला थियो, एकछिन निकालेर जमिनमा राखिदिएको, अहिले त खुसी भएर नाच्दै थियो, अहिले त थाकेर सुतिरहेको भने। अब चाहिँ अब एक दिन अब आफू त प्रकृति प्रेमी मान्छे परियो, अब बाख्राले चाहिँ बोटबिरुवा खाएर नष्ट गरेको देख्न नसकेर बाख्रालाई काटेर खाइदियो भने। या अहिले लाटा लिएर मारियो पाचा पुरानो पारियो। अब चाहिँ कुरा के छ भन्दा उहाँले चाहिँ कति मजासँग हाँसेर हेर्नुभयो। अब चाहिँ उहाँ कस्तो मान्छे भन्दाखेरि पुलिसको ड्रेस लाउँदा ठ्याक्कै चोर जस्तो देखिने मान्छे, त्यसको आवाज अहिले लाटा लिएर मारियो पाचा पुरानो पारियो। अब चाहिँ के भयो भन्दाखेरि एउटा हर्के र युवतीको कुरा भन्न गइरहेको छु। अब हर्केलाई चाहिँ उसको गर्लफ्रेन्डले एसएमएस गरेछ, प्रिय म तिम्रो भरमा कति बस्ने हो समाजको डरमा, बरु भेट्न आऊ मलाई मेरो घरमा। अब चाहिँ केटीले बोलाएपछि हर्के चाहिँ एकदमै कुलेलाम छोकेर गएछ। अनि चाहिँ जाने बित्तिकै ढोका अगाडि चाहिँ केटीको बाउलाई देखेछ।
नझस्काउ प्रिय मेरो मुटुमा आलो घाउ छ, झ्यालबाट हेर प्रिय तिमीलाई भेट्ने मेरो दाउ छ, ढोकाबाट आउने थिएँ तर ढोकानेर तिम्रो साडी जस्तो बाउ छ। अब चाहिँ केटीको बाउलाई देखेपछि अनि एसएमएस गरेपछि फेरि केटीले एसएमएस रिप्लाई गर्छ, खाने मुखलाई जुवाले छेक्दैन, साँचो माया अमर हुन्छ, कसैले मेटेर मेट्न सक्दैन, झ्यालबाट किन प्रिय ढोकाबाट आऊ मेरो बाउले आँखा देख्दैन। बाउ चाहिँ अन्धो रहेछ त्यसको आवाज। अब पाँडेको
मेरी आमै नि खतम पो बर्बाद पो होइन। कुरो के पर्यो भन्दा एकचोटि मेरो दाहिने मृगौलोले कामै गर्न छोडेछ। अनि डाक्टर कहाँ गएको, डाक्टर साहब मेरो मृगौलो फेरिदिनु पर्यो भनेको डाक्टरले चाहिँ पैसा माग्यो। अनि मसित एक सुक्का केही पैसा थिएन। अनि डाक्टरलाई पनि थर्काइदिएँ, ओए डाक्टर मेरो मृगौला फेर्छस् कि तेरो अस्पतालमा ताल्चा लगाइदिउँ भनेको। डाक्टरले रिसाएर मृगौला त फेरेछ तर फेरेर मरेछ कुकुरको मृगौला, त्यही भएर पिसाब फेर्दा नि खुट्टो उचाल्नु पर्छ भने। अघि कार्यक्रममा आउँदा एउटा बिजुलीको पोल देखेको थिएँ, खोलै बगाएर आइदिएको थिएँ होइन।
धन्यवाद।